अमेरिकाको पछिल्लो गतिविधि र लगातारको हवाई प्रहार हेर्दा एउटा कुरा प्रष्ट हुन्छ, त्यो हो इरानी भूमिमा अमेरिकी सेना उतार्नु। तर अब यहाँ प्रश्न उठ्छ कि अमेरिकाको जमिनी सेना उतार्ने गुप्त योजना इरानको अभेद्य सैन्य संरचनाका अगाडि सफल हुन सक्ला? बहराइनमा तैनाथ अमेरिकी मरिन्स र पाँचौं फ्लिट मार्फत फारसको खाडी हुँदै इरानको खार्ग टापु कब्जा गर्ने अमेरिकी दाउ कति सुरक्षित होला? के अमेरिकी सेना इरानी भूमिमा उत्रिएपछि इरानले स्ट्रेट अफ हर्मुज र समग्र अरब क्षेत्रको ऊर्जा पूर्वाधारलाई पूर्ण रूपमा ध्वस्त पारेर विश्वव्यापी महाविनाशको बिगुल फुक्नेछ? ट्रम्पको यो कडा सैन्य चेतावनी र इरानको आरपारको लडाईँको सम्झौताहीन अडानले मध्यपूर्वको राजनैतिक नक्सालाई कुन दिशातिर मोड्ला? विगत एक डेढ महिनाको युद्धकालीन अवधिमा परिकल्पना समेत नगरिएको यो जमिनी युद्धको निर्णयले कतै अमेरिकालाई मध्यपूर्वको अर्को एउटा अन्तहीन दलदलमा फसाउने त होइन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ट्रम्पको कडा चेतावनी र सम्भावित आक्रमणका बारेमा विशेष चर्चा गर्नेछौँ। पछिल्लो 24 घण्टाभित्र इरानले अमेरिकाका निकै महत्त्वपूर्ण सैन्य अड्डाहरू र विमानस्थलहरूलाई निशाना बनाउँदै आफ्नो लक्ष्यमा सटिक मार हान्न सक्ने खुर्मशहर 4 र जुल्फिकार जस्ता मिसाइलहरू एकपछि अर्को गर्दै लगातार र भारी सङ्ख्यामा वर्षाएको छ। यी मिसाइलहरू भारी मात्रामा परमाणु वा परम्परागत विस्फोटक पदार्थ बोकेर शत्रुको मुटुमा सिधै प्रहार गर्न सक्षम छन्। यो युद्धको सबैभन्दा ठूलो र विस्फोटक आकर्षण भनेको इरानको अत्यधिक उन्नत हाइपरसोनिक क्षेप्यास्त्र फतेह 2 को प्रयोग हो, जसले ध्वनिभन्दा कैयौँ गुणा तीव्र गतिमा उड्दै आकाशमै दिशा परिवर्तन गर्ने क्षमता राख्दछ। इरानको यो मिसाइल रणनीति केवल भौतिक क्षति पुर्याउनमा मात्र सीमित नभई विपक्षी गठबन्धनको आत्मविश्वासलाई मनोवैज्ञानिक रूपमा ध्वस्त पार्ने र उनीहरूको सैन्य श्रेष्ठताको घमण्डलाई माटोमा मिलाउने उद्देश्यले प्रेरित देखिन्छ। यस भीषण आक्रमणको सबैभन्दा स्तब्ध पार्ने र ऐतिहासिक पक्ष भनेको अमेरिका तथा इजरायलका विश्वप्रसिद्ध हवाई प्रतिरक्षा प्रणालीहरूको पूर्ण विफलता हो। वर्तमान सैन्य प्रविधिको इतिहासमा सबैभन्दा बलियो र अभेद्य मानिएको अमेरिकाको थाड र पेट्रियट डिफेन्स सिस्टम इरानी क्षेप्यास्त्रको गतिको अगाडि पूर्ण रूपमा निरीह साबित भएका छन्। विगतका युद्धहरूमा लेजर र राडारको माध्यमबाट शत्रुको हरेक प्रहारलाई आकाशमै खरानी बनाउने दावी गर्ने इजरायलको बहुचर्चित आइरन डोम प्रणाली समेत यसपटक इरानको खैबर सेकन र फतेह 2 मिसाइलहरूको बहुआयामिक आक्रमणलाई रोक्न नसकेर पुरै ध्वस्त भएको छ। डिफेन्स सिस्टमहरूको यो पराजय अमेरिकी रणनीतिक केन्द्रहरू इरानबाट सुरक्षित छैनन् भन्ने प्रष्ट सङ्केत हो, जसले गर्दा अब अमेरिका डिफेन्स मोडबाट बाहिर निस्केर अझ बढी आक्रामक र घातक प्रत्याक्रमणको रणनीति बुन्न बाध्य भएको छ। प्रमुख सैन्य निशानाहरू। मध्यपूर्वको यो वर्तमान महासङ्ग्राम केवल इरानमा मात्र सीमित नरहेर अब अरब क्षेत्रका रणनीतिक सैन्य अखडाहरूमा फैलिएको छ, जसले यस क्षेत्रको भूराजनीतिक सन्तुलनलाई पूर्ण रूपमा खलबल्लाइदिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स र उसका क्षेत्रीय सहयोगी सङ्गठनहरूले अमेरिकाको सैन्य सञ्जाललाई ध्वस्त पार्ने उद्देश्यले अरब प्रायद्वीपका विभिन्न देशहरूमा रहेका पश्चिमा सैन्य पूर्वाधारहरूलाई आफ्नो मुख्य निशाना बनाएका छन्। यसको पहिलो र सबैभन्दा घातक असर जोर्डनमा रहेको अमेरिकी वायुसेनाको प्रमुख रणनीतिक केन्द्र किङ्स फैसल एयरबेसमा देखिएको छ। इरानले प्रहार गरेका क्षेप्यास्त्रहरूमध्ये धेरैजसो मिसाइलहरूले उक्त एयरबेसमा सिधै चोट पुर्याएका छन्। तीमध्ये अमेरिकी FA-18 लडाकु विमानहरू पार्किङ गर्ने ह्याङ्गरमै सिधा प्रहार भएको छ, जसलाई सैन्य रणनीतिका हिसाबले निकै ठूलो र गम्भीर क्षति मानिएको छ। यदि इरानको यो दाबी पूर्ण रूपमा सत्य साबित भएमा ठूलो सङ्ख्यामा अमेरिकी अत्याधुनिक युद्धक विमानहरू नष्ट भएको हुन सक्ने अनुमान गरिन्छ, जसले अमेरिकी वायुसेनालाई यस क्षेत्रमा अपूरणीय क्षति पुर्याउने निश्चित छ। जोर्डनको सेनाले केही मिसाइलहरू खसालेको दावी गरे पनि इरानी ब्यालिस्टिक क्षेप्यास्त्रको अत्यधिक सङ्ख्याका कारण रक्षा कवच अभेद्य रहन सकेन। जोर्डनपछि इरानी सैन्य रणनीतिको दोस्रो ठूलो निशाना बहराइन रहेको छ, जहाँ अमेरिकी पाँचौं नौसैनिकको मुख्यालय र विशाल नौसैनिक अखडा रहेको छ। बहराइनमा रहेका अमेरिकी नेभी बेस, रणनीतिक राडार प्रणाली र अर्ली वार्निङ सिस्टमलाई लक्षित गरी इरानले आफ्ना घातक खैबर सेकन मिसाइलहरू वर्षाएको छ। यसैगरी यो युद्धको राप कतार र साउदी अरबमा समेत पुगेको छ, जहाँ यमनका हुथी विद्रोहीहरूले इरानको पक्षबाट ब्यालिस्टिक मिसाइल प्रहार गरेका छन्। केही दिन अघि इरानबाट हुथी प्रतिनिधिमण्डल बोकेर आएको विमानलाई साना अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नदिन साउदीको सहयोगमा त्यहाँको धावन मार्गमै भीषण बमबारी गरिएको थियो। यद्यपि उक्त इरानी जहाजलाई भने कुनै क्षति भएन र त्यसले दिशा परिवर्तन गरी होदेइदा विमानस्थलमा सुरक्षित अवतरण गर्यो। साउदीको यसै दुस्साहसको जवाफमा हुथीले पनि साउदी अरबको रणनीतिक आवा एयरबेससहित चारवटा फरक फरक स्थानमा खतरनाक मिसाइलहरू प्रहार गरेका छन्, जसले साउदी र हुथी विद्रोहीबीच विगत 4 वर्षदेखि कायम रहेको ऐतिहासिक युद्धविरामलाई पूर्ण रूपमा समाप्त पारिदिएको छ। हुथीहरूले अब विश्वकै प्रमुख व्यापारिक जलमार्ग बाब अल मन्देबलाई पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेपछि यस क्षेत्रको सुरक्षा व्यवस्था थप जटिल बनेको छ। ट्रम्पको कडा चेतावनी र सम्भावित आक्रमण। मध्यपूर्वको यस चरम सङ्कटका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो सार्वजनिक बयान र फक्स न्युजलाई दिएको अन्तर्वार्ताले जलिरहेको आगोमा घिउ थप्ने काम गरेको छ। ट्रम्पले स्पष्ट रूपमा यो युद्ध तत्काल नरोकिने र आगामी केही हप्तासम्म अझै भीषण रूपमा जारी रहने सङ्केत दिएका छन्। उनले अमेरिकी सेनालाई उद्धृत गर्दै इरानलाई सम्झौताको टेबलमा आउनका लागि बाध्य पार्नका लागि चेतावनीपूर्ण रणनीति लागू गरिएको बताएका छन्। ट्रम्पका अनुसार यदि इरानले आगामी दिनहरूमा शान्ति वार्ताका लागि पूर्ण रूपमा सहकार्य गरेन भने अर्को हप्तादेखि अमेरिकी सैन्य आक्रमणको रूपरेखा पूर्ण रूपमा परिवर्तन हुनेछ। उनले चेतावनी दिँदै भनेका छन् कि हामी उनीहरूमाथि आज राति, भोलि राति र त्यसपछिका रातहरूमा पनि लगातार कडा प्रहार गरिरहनेछौँ र अर्को हप्तादेखि स्थिति उनीहरूका लागि अझ भयावह बन्नेछ। ट्रम्पको यो अभिव्यक्तिले अमेरिका अब इरानका सैन्य अखडाहरूमा मात्र सीमित नरहेर इरानको अर्थतन्त्र र जनजीवनको मेरुदण्ड मानिने भौतिक पूर्वाधारहरूलाई पूर्ण रूपमा ध्वस्त पार्ने रणनीतितर्फ अघि बढेको प्रष्ट पार्छ। यस भावी सैन्य रणनीति अन्तर्गत अमेरिकी वायुसेना र जलसेनाले इरानका प्रमुख सार्वजनिक तथा नागरिक पूर्वाधारहरूलाई आफ्नो मुख्य निशाना बनाउने योजना बनाएका छन्। त्यसो त ट्रम्पले यसअघि नै इरानका ठूला पुल, पावर प्लान्ट, रेलवे स्टेसन र तेल तथा ग्यास उद्योगहरूलाई पूर्ण रूपमा ध्वस्त पार्ने धम्की दिँदै आएका छन्। सैन्य विश्लेषकहरूका अनुसार अमेरिकाले यसअघि इरानको जलसेना र वायुसेनाको क्षमतालाई निकै हदसम्म कमजोर बनाएको दावी गरे पनि इरानको अभेद्य मानिने जमिनमुनिका मिसाइल भण्डारहरूलाई अझैसम्म खासै क्षति पुर्याउन सकेको छैन। यही कारणले गर्दा अमेरिकाले अहिले आफ्ना अत्याधुनिक V2 stealth bomber विमानहरूमार्फत शक्तिशाली बङ्करबस्टर बमहरू वर्षाउन सुरु गरिसकेको छ। विशेष गरी इरानको मुख्य आणविक केन्द्र रहेको मानिने प्राकृतिक ग्रेनाइटको पहाड पिकेक्स माउन्टेनलाई लक्षित गरी ठूलो हवाई अपरेसनको तयारी भइरहेको छ। आरपारको लडाईँमा इरान। मध्यपूर्वको यस अभूतपूर्व सैन्य टकरावमा इरानको राजनीतिक तथा सैन्य नेतृत्वले प्रदर्शन गरेको अडानले विश्व भू राजनीतिलाई नै एउटा नयाँ र खतरनाक मोडमा पुर्याइदिएको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स र इरानको शीर्ष नेतृत्वबाट आएका पछिल्ला आधिकारिक बयानहरूले यो लडाईँ अब कुनै सीमित दायराको सैन्य कारवाही वा रणनीतिक दबाव सिर्जना गर्ने माध्यम मात्र नरहेको प्रष्ट पारेका छन्। विगतका दशकहरूमा मध्यपूर्वमा हुने साना ठूला द्वन्द्वहरू केही दिनको लागि गोलाबारी र अन्तर्राष्ट्रिय मध्यस्थतापछि युद्ध विराममा टुङ्गिने परिपाटी थियो। तर यसपटक तेहरानले पश्चिमी शक्तिहरू र तिनका क्षेत्रीय सहयोगीहरूलाई स्पष्ट सन्देश दिँदै पुरानो स्थापित मान्यतालाई पूर्ण रूपमा अस्वीकार गरिदिएको छ। इरानी अधिकारीहरूका अनुसार यो युद्ध अब कुनै पनि हालतमा बीचमै रोकिने छैन, न त कुनै कूटनीतिक वा टालटुले सम्झौताको टेबलमा नै टुङ्गिनेछ। इरानले यसलाई आफ्नो राष्ट्रिय सार्वभौमिकता, अस्तित्व र इस्लामिक क्रान्तिको प्रतिष्ठासँग जोडेको छ, जसका कारण यो लडाईँ अब निर्णायक अर्थात् आरपारको लडाईँमा परिणत भइसकेको छ। तेहरानको यो सम्झौताहीन र दृढ अडानले अमेरिकालाई रक्षात्मक बन्न बाध्य तुल्याएको छ। इरानको यस रणनीतिक दृढताको पछाडि उसको वर्षौंदेखिको निर्मित अभेद्य सैन्य संरचना, जमिनमुनि रहेका मिसाइल सहरहरू र क्षेत्रीय प्रोक्सी सञ्जालको बलियो आत्मविश्वास नै हो। इरानी नेतृत्वले घोषणा गरेको छ कि पश्चिमा प्रतिबन्ध र अमेरिकी अत्याधुनिक प्रविधिको धम्कीसँग उनीहरू अब तर्सिने छैनन् र यो लडाईँ तबसम्म जारी रहनेछ जबसम्म इरानले पूर्ण र ऐतिहासिक विजय हासिल गर्दैन। यो विजय वा शहादतको रणनीतिले अमेरिकी सेनाका लागि मध्यपूर्वमा एक लामो र अन्तहीन दलदलको सिर्जना गरिदिएको छ। इरानको यो अडान केवल रक्षात्मक प्रतिवादमा मात्र सीमित छैन। उसले स्ट्रेट अफ हर्मुजको नाकाबन्दी गरेर र अरब क्षेत्रका अमेरिकी सहयोगी राष्ट्रहरूका ऊर्जा एवं जल पूर्वाधारहरूलाई निशाना बनाएर यो लडाईँलाई एक सर्वव्यापी विनाशको दिशामा मोडिदिएको छ। यस दृढताले अरब जगतका अन्य राष्ट्रहरूमा पनि यो सन्देश प्रवाह गरेको छ कि इरान जुनसुकै मूल्य चुकाएर पनि अमेरिकासँग सिधै भिड्न तयार छ। परिणामतः इरानको यो सम्झौताहीन सैन्य मार्गले मध्यपूर्वमा दशकौंदेखि कायम रहेको अमेरिकी शक्तिको घमण्डलाई सिधै चुनौती दिएको छ र यो आरपारको लडाईँले अन्ततः सम्पूर्ण क्षेत्रको राजनीतिक नक्सा र शक्ति सन्तुलनलाई नै सदाका लागि फेरबदल गरिदिने निश्चित छ। अमेरिकाको रणनीतिक योजना। यदि अमेरिकाले इरानी भूमि र यसका सैन्य अड्डाहरूमा गरिरहेका हमलाहरूको रणनीतिक अवस्थितिलाई सूक्ष्म रूपमा निहाल्ने हो भने पेन्टागन र अमेरिकी सेन्ट्रल कमान्डले दोस्रो चरणको एक भीषण र ठूलो लडाईँको तयारी गरिरहेको प्रष्ट हुन्छ। पछिल्लो समयको आक्रमण अमेरिकाले जथाभावी रूपमा गरिरहेको छैन, बरु उसका निशानाहरू अत्यन्तै रणनीतिक र अर्थपूर्ण देखिएका छन्। फारसको खाडी क्षेत्रमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको नौसेनाको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली अड्डा बन्दर अब्बासमा अमेरिकाले लगातार हवाई र मिसाइल आक्रमण गरिरहेको छ। इरानले यसै ठाउँबाट आफ्ना घातक मिसाइलहरू लन्च गर्ने र स्ट्रेट अफ हर्मुजको सम्पूर्ण गतिविधिलाई निगरानी गर्ने भएकोले यसको मुख्य उद्देश्य इरानको कमान्ड एन्ड कन्ट्रोल प्रणालीलाई ध्वस्त पार्नु हो, ताकि इरानले साना र तीव्र गतिका बोटहरू मार्फत व्यापारिक जहाजहरूलाई रोक्न नसकोस्। यसैगरी बुसेहर क्षेत्रमा इरानको बहुचर्चित आणविक प्लान्ट, विशाल सैन्य बेस र तेल तथा ग्यासका भण्डारहरू रहेका छन्, जहाँ अमेरिकाले विशेष गरी सैन्य पूर्वाधारलाई ध्वस्त पारिरहेको छ। यदि आणविक प्लान्टमा क्षति पुग्यो भने त्यसले इरानको मनोबल पूर्ण रूपमा तोड्ने र सैन्य बेस ध्वस्त हुने हुँदा अमेरिकी सेनालाई काउन्टर दिने इरानको क्षमतामा शिथिलता आउने अमेरिकी बुझाइ छ। त्यसो त अमेरिकाले पछिल्लो समय खुजेस्तानका तेल रिफाइनरी र सैन्य अड्डाहरूमा पनि प्रहार गरिरहेको छ, जसको साझा विशेषता यी सबै क्षेत्रहरू स्ट्रेट अफ हर्मुज जलडमरूका किनारमा अवस्थित हुनु हो। हर्मुजको एयर डिफेन्सलाई तोड्नका लागि केस्म टापुको मिलिट्री बेस र ओमानको खाडीमा रहेको सिरिक पोर्टको मिलिट्री बेसलाई पनि निशाना बनाइएको छ, जहाँबाट इरानले जलमार्ग बाहिरका जहाजहरूको निगरानी गर्दथ्यो। भारतसँग व्यापारिक कारोबार हुने महत्त्वपूर्ण वैकल्पिक मार्ग मानिएको चाबहार पोर्टमा समेत आक्रमण गरेर अमेरिकाले इरानको आर्थिक र सैन्य कडीलाई चुडाउन खोजेको छ। त्यसो त अमेरिकाको पछिल्लो गतिविधि र लगातारको हवाई प्रहारको जवाफमा इरानले पनि एउटा कठोर चेतावनी दिएको छ, जसले पेन्टागनका रणनीतिकारहरूलाई इरानी भूमिमा अमेरिकी सेना उतार्नु अघि 100 पटक सोच्न बाध्य बनाएको छ। इरानले प्रष्ट र कडा शब्दमा भनेको छ कि यदि अमेरिकाले इरानी भूमिमा ग्राउन्ड अपरेसनको प्रयास गर्यो भने अमेरिकाले यस्तो परिणाम भोग्नुपर्छ जसको कल्पना सम्भवतः उसले अहिलेसम्म गरेको छैन। विगत 1-1.5 महिनाको युद्धकालीन अवधिमा अमेरिकाले इरानमाथि सेना उतार्ने कल्पना पनि थिएन, तर पछिल्लो समय इरानले अचानक ग्राउन्ड अपरेसनको कुरा उठाउनुले यो संकेत गर्छ कि अमेरिकाले इरानी भूमिमा सेना उतार्ने गुप्त योजना सुरु गरिसकेको छ। इरान यस सम्भावित खतरासँग पूर्ण रूपमा सचेत छ। उसलाई राम्रोसँग थाहा छ कि अमेरिकाले बहरिनमा रहेको आफ्नो नौसेनाको पाँचौं फ्लिट र त्यहाँ तैनात अमेरिकी मरिन्स मार्फत फारसको खाडीभित्रैबाट खार्ग टापुमाथि धावा बोल्न सक्छ। त्यसैले इरानले उनीहरू आफ्नो सीमाभित्र घुस्नु पहिले नै आक्रामक र प्रतिरोधात्मक रणनीति अख्तियार गरेको छ। यसै रणनीति अन्तर्गत इरानले अमेरिकाले आक्रमण गर्न र उडान भर्नका लागि प्रयोग गर्न सक्ने आफ्ना वरपरका सबै सम्भावित अड्डाहरूलाई पहिचान गरी तिनीहरूलाई सैन्य रूपमा कमजोर बनाउने काम सुरु गरेको छ, जसमा जोर्डनमा रहेका अमेरिकी हवाई अड्डाहरू र रनवेहरूलाई तबाह गर्ने, बहरिनमा रहेको पाँचौं फ्लिटको सम्पूर्ण सैन्य सेटअपलाई ध्वस्त पार्ने र कतार तथा कुवैतमा रहेका अमेरिकी राडार सिस्टम एवं सैन्य अड्डाहरूलाई मिसाइलको निशाना बनाउने काम इरानले निरन्तर गरिरहेको छ।
इरानले आफ्ना जमिनमुनिका मिसाइल सहरहरू र प्रोक्सी सञ्जालको बलमा कूटनीतिक टालटुले सम्झौताको टेबललाई पूर्ण रूपमा अस्वीकार गर्दै यो लडाईँलाई अस्तित्वको लडाईँ बनाएको छ। ट्रम्पको कडा सैन्य चेतावनी र इरानको सम्झौताहीन आत्मसम्मानको यो सिधा टकरावले मध्यपूर्वलाई एउटा यस्तो अनन्त र आत्मघाती दलदलतर्फ धकेलेको छ, जहाँबाट कुनै पनि पक्ष सहजै पछि हट्न सक्ने अवस्था देखिँदैन। तर एउटा सत्य के हो भने विगत 1-1.5 महिनाको युद्धकालीन अवधिमा परिकल्पना समेत नगरिएको जमिनी युद्ध अमेरिकाले निर्णय गर्नु उसकै लागि आत्मघाती कदम बन्न सक्छ, किनकि अत्याधुनिक हतियार र सङ्गठित सेना रहेको इरानलाई तत्कालै हराउन अमेरिकालाई निकै कठिन पर्न सक्छ, जसले अमेरिकालाई भियतनाम र अफगानिस्तान जस्तै अर्को एउटा अन्तहीन दलदलमा फसाउनेछ, जसले अमेरिकी महाशक्तिलाई नै निकै कमजोर बनाउन सक्छ। सम्भवतः रुस र चीन पनि यही समयको पर्खाइमा छन्, जहाँ अमेरिकालाई लामो समय अल्झाउन सकियोस्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।